2/3 नजिकको सरकारले अध्यादेशको शरण लिनु लोकतन्त्रका लागि दुर्भाग्यपूर्ण, बार अध्यक्ष मिश्रको भनाई। 23 र 24 भदौ घटनाको अध्ययन प्रतिवेदन चाँडै सरकारलाई बुझाउँछौँ, दुवाडीको यस्तो चेतावनी। भर्ना शुल्क अनियमितताबारे स्थानीय सरकारसँग संवाद गर्दै शिक्षा मन्त्रालय। सातले घरमा डोजा चलेपछि के भन्छन् घरधनी, यसको पुरा जानकारी। होल्डिङ सेन्टरका बालबालिकालाई छिटो विद्यालय जाने व्यवस्था मिलाउँ, सांसद आशिकाको आग्रह। इरानले भन्यो वार्ताको बाटो रोज्ने कि युद्ध जारी राख्ने अमेरिकाको हातमा छ। रासोपाको सचिवालय बैठक बस्दै आज। पहिरोका कारण कान्ति लोकपथ र अरनिको राजमार्ग ठप्प। बजेट लेख्ने बेला आन्तरिक राजस्व विभाग नेतृत्वविहीन, गौतम वा भूषाल पठाउने तयारी। एमआरपी कार्यान्वयनमा सरकार अडिग, व्यापारी विरोधमा। कपनका सातले पाथिभरा तेन्जिङ चोकका अतिक्रमित संरचना धमाधम हटाइँदै। देशमा दोहना लुटतन्त्रका प्रतिवेदनहरू हेर्दा आङ नै सिरिङ्ग हुन्छ, वाग्लेको भनाई। र कानुन मन्त्री गौतमको दाबी, छप उद्देश्यका लागि नभई द्रुत गतिमा काम गर्न अध्यादेश ल्याइएको हो। त्यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारले मुख्य लक्ष्य नीतिगत सेटिङ र संस्थागत कब्जा तोड्नु भएको स्पष्ट पारेका छन्। विगतमा जरा गाडेको राजनीतिक आर्थिक गठजोड तोड्न नसके मुलुकको अर्थतन्त्र सुधार हुन नसक्ने भन्दै उनले अहिलेको सरकार त्यसैमा केन्द्रित भएको समेत बताएका छन्। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले आफूले अध्ययन गरिरहेको विगतका प्रतिवेदनको देशभित्र गहिरो दोहन र लोकतन्त्र रहेको बताएका छन्। कहिलेकाहीँ ती रिपोर्टहरू पढ्दा आङ जिरिङ्ग हुने समेत उनले बताएका छन्। उनले भने जनताको स्रोतको दुरुपयोग गरेर बनाएको त्यो संरचना अब रोकिनु पर्दछ, उनले यसरी ठाडो आदेश दिएका छन्। उनका अनुसार केही सीमित एलिट समूहले राजनीतिक र संस्थागत पहुँचका आधारमा नीति निर्माणमै प्रभाव पार्ने व्यवसायी र भ्रष्ट राजनीति बीच अपवित्र सम्बन्ध बनाउने र त्यसै मार्फत लाभ लिने प्रविधि अब अन्त्य गर्नुपर्ने अवस्था आएको छ को सङ्केत दिन खोजिरहेका छौँ, उनले यस्तो भनेका छन्। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रलाई पनि स्पष्ट सन्देश दिँदै इमान्दार व्यवसायलाई मात्र सरकारले साथ दिने बताएका छन्। गल्तीलाई प्रश्रय नदिनुहोस्, अपराधीलाई बचाउने प्रयास नगर्नुहोस्, उनले चेतावनी समेत दिएका छन्। त्यसैगरी काठमाडौँ उपत्यका बागमती र त्यसका सहायक नदी तथा सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने अभियानलाई तीव्र पारिएको छ। सहकारी विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिकाको समन्वयमा आज बुढानीलकण्ठ नगरपालिकाको कपन क्षेत्रमा अनधिकृत रूपमा निर्माण गरिएको संरचना धमाधम हटाइएको काठमाडौँका सहायक जिल्ला अधिकारी मुक्ति राम रिजालले जानकारी दिनुभएको छ। कपनको सातले पाथिभरा तेन्जिङ चोक लगायत क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाउने क्रम चलिरहेको समेत भन्नुभएको छ। त्यसैगरी सरकारले आर्थिक वर्ष 2082-83 बजेटको तयारी गरिरहँदा राजस्वको मुख्य निकाय आन्तरिक राजस्व विभागले नेतृत्वविहीन भएको बताएको छ। वैशाख 14 गते तत्कालीन महानिर्देशक मदन दाहाल विदाई भएपछि सरकारले अहिलेसम्म महानिर्देशक पठाएको छैन। सरकारले सम्पत्ति शुद्धिकरण विभागको महानिर्देशक भने तुरुन्तै खटाएको थियो। बजेट निर्माणका क्रममा सरकारलाई राजस्व बढाउनु पर्ने दबाव भइरहेको बेला राजस्वमा झन्डै 60% हिस्सा ओगट्ने विभाग अहिले नेतृत्वविहीन रहेको छ। स्रोतका अनुसार छलफलका क्रममा केही अधिकारीले आन्तरिक राजस्वको महानिर्देशकले नहुँदा के फरक पर्छ र भन्ने गरेका छन्। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले भने यो बेलामा आन्तरिक राजस्व विभागको महानिर्देशक धेरै समय खाली राख्नु हुँदैन। स्रोतको दबावका बेला राजस्व र करका दायरा के के हुन सक्छन् भनेर विभागको नेतृत्वले अपमानत्व दिएर काम गर्नुपर्नेमा जोड दिएका छन्। अहिले बजेट निर्माणका क्रममा खर्च र राजस्व सङ्कलनको पाटोमा प्रधानमन्त्री कार्यालयले समेत प्रत्यक्ष चासो देखाइरहेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाह नजिकका एक सल्लाहकारले बजेटबारे ब्रिफिङ लिइरहेको समेत बताएका छन्। दर्शकवृन्द, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय बैठक आज बस्दैछ। रासोपा प्रवक्ता मनिष झाका अनुसार पार्टी सचिवालयको बैठक आज बिहान 11 बजे केन्द्रीय कार्यालय घण्टीघर वनस्थलीमा बस्ने गरी बोलाएको छ। बैठकमा स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा, 2083 महाधिवेशन कार्यविधि 2083 र संसदीय दलको विधान संशोधन सम्बन्धमा छलफल हुने प्रवक्ता झाले जानकारी दिनुभएको छ। त्यसैगरी नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले प्रेस स्वतन्त्रता र लोकतन्त्रको रक्षाका लागि नागरिक समाजको सशक्त खबरदारी आवश्यक रहेको बताएका छन्।
विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा राजधानीमा आयोजित प्रदर्शनका क्रममा उनले प्रेस स्वतन्त्रता अझै पनि विश्वव्यापी रूपमा जोखिममा रहेको र यसको संरक्षणका लागि वर्तमान पुस्ताले निरन्तर सङ्घर्ष गर्नुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष मिश्रले प्रेस स्वतन्त्रता पूर्वजहरूको ठूलो बलिदानबाट प्राप्त भएको स्मरण गर्दै यसलाई संविधानमा लेखेर मात्र नभई व्यवहारमा उतारेर संरक्षण गर्नुपर्ने समेत बताएका छन्। नेपाल पत्रकार महासङ्घले उठाएका माग र एजेन्डाप्रति बार एसोसिएसनको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै उनले विज्ञापनका माध्यमबाट वा न्यूनतम सुविधा कटौती गरेर प्रेसलाई अप्रत्यक्ष रूपमा नियन्त्रण गर्ने प्रयास विरुद्ध बार सजग रहेको उल्लेख समेत गरेका छन्। दर्शकबिन, सरकारले अनामनगर स्थित धोबी खोला करिडोरमा रहेको 7 तले घरमा डोजर चलाए पनि अगाडिको भाग मात्रै भत्काएको छ। घर भत्काउन दुईवटा डोजर ल्याए पनि घरको अगाडि भाग मात्रै क्षति पुर्याएर डोजर फर्काएको हो। 7 तले घरको 5 तलासम्म डोजरले ठुङ्गेको छ। बाँकी घर घरधनी आफैले भत्काउनु पर्ने वा नपर्ने बारे केही बताएको छैन। शनिबार पनि उक्त क्षेत्रमा डोजर चलाएर सरकारले त्यस्ता संरचनाहरू भत्काएको थियो। बाँकी रहेको संरचना आइतबार पनि डोजर चलाइरहेको छ। दर्शकबिन, त्यसैगरी राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रमा अभिव्यक्ति स्वतन्त्र बिना लोकतन्त्र र मानव अधिकारको परिकल्पना गर्न नसकिने बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा आयोजित प्रदर्शनमा सहभागी हुँदै सदस्य दुवाडीले नेपालमा प्रेस स्वतन्त्रतालाई उत्साहका रूपमा मात्र नभई अधिकार रक्षाको आन्दोलनका रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको उल्लेख गर्नुभएको छ। आयोगका सदस्य दुवाडीले अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारको सबैभन्दा ठूलो औजार भएको दावी गरेका छन्। पछिल्लो समय सरकारका कतिपय कदमले प्रेस स्वतन्त्रमा आघात पुग्न सक्ने भन्दै उहाँले आयोग यस विषयमा गम्भीर र चिन्तित रहेको समेत बताएका हुन्। त्यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारको मुख्य लक्ष्य नीतिगत सेटिङ र संस्थागत कब्जा तोड्नु भएको स्पष्ट पार्नु भएको छ। विगतमा जरा गाडेको राजनीति आर्थिक गठजोड तोड्न नसके पनि मुलुकको अर्थतन्त्र सुधार हुन नसक्ने भन्दै उनले अहिले सरकार त्यसैमा केन्द्रित रहेको बताएका हुन्। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले आफूले अध्ययन गरिरहेको विगतका प्रतिवेदनले देशभित्र गहिरो द्वन्द्व र लुतन्त्र भएको देखाएको समेत बताएका छन्। कहिलेकाहीँ ती रिपोर्टहरू पढ्दा आङ जिरिङ्ग हुने गर्दछ उनले भनेका छन्। जनताको स्रोतको दुरुपयोग गरेर बनाइएको त्यो संरचना अब रोकिनुपर्छ वाग्लेले भनेका छन्। कानुन मन्त्री सोभिता गौतमले जनताको हितमा छिटो र प्रभावकारी रूपमा काम गर्न सरकारले अध्यादेश जारी गरेको दावी गरेकी छिन्। सामाजिक सञ्जालमा फेसबुकमा आइतबार एक भिडियो सन्देश सार्वजनिक गर्दै मन्त्री गौतमले केही क्षेत्रमा कानुनको अभाव र अस्पष्टका कारण काम अवरोध भइरहेको सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा पनि द्रुत प्रक्रियामा 3 देखि 4 महिना लाग्ने भएकाले तत्काल समाधानका लागि अध्यादेश ल्याएको स्पष्ट पारेकी छिन्। सरकारले 6 अध्यादेश ल्याएपछि आलोचना भइरहेको बेला कानुन मन्त्री गौतमको यस्तो स्पष्टीकरण आएको हो।